छैन। हामी स्पेसली हाम्रो चाहिँ समुदायले बढी च्वाचे खानुहुन्छ। मभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ, एकदमै राम्रो ट्यालेन्ट हुनुहुन्छ, ट्यालेन्ट धेरै छ उहाँसँग। दुई सिटीमा भात पकाइदिनुहुन्छ, कति ट्यालेन्ट हो। चामल निफन्दाखेरि ढुङ्गा छुट्टै छुट्याउन सक्ने ट्यालेन्ट भएको र राम्रो well educated, that was just part of fun होइन। राम्रो, मभन्दा राम्रो पढ्नु भएको छ, राम्रो बुझ्नु भएको छ, परिपक्व हुनुहुन्छ। र उहाँ चाहिँ पहिला एउटा युनाइटेड नेसनमा चाहिँ आबद्ध हुनुहुन्थ्यो। त ह्यान्डसम भएर त हुँदै होइन, अनुहार च्वाचे टाइपको अनुहार भएको मान्छे होइन, व्यवहार पनि त्यति खासै गतिलो चाहिँ होइन। उहाँले म जस्तो अनुहारै नपरेको, व्यवहारै राम्रो नभएको केटोलाई पनि हेरेर अलिकति व्यवहार मिलाइदिँदै हुनुहुन्छ। पैसा हुनेलाई चाहिँ नयाँ नोट कहाँबाट ल्याउँ भन्ने छ होइन, अनि पैसै नहुनेलाई चाहिँ पुरानै भए पनि नोट कहाँबाट ल्याउँ भन्ने छ क्या। दसैँको नाति नातिना, भतिज भतिज्नी, छोरा छोरी, अनि त्यसपछि हाम्रो बुहारीहरू जम्मैलाई बडा दसैँको अनि आउँदै गरेको शुभ दीपावलीको साथमा छठ पर्वको पनि शुभकामना दिन चाहन्छु।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
छ माया छ पकै दिनको रातैमा माया लपकै सालको बादैमा जुनको जुनेली।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी र सूत्र टिभी हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्ण दर्शकमा म हार्दिक स्वागत गर्छु। श्याम हरि शिव भक्ति। बडा दशैं हाम्रो घर आँगनमा आइसकेको छ, सबैलाई विजयादशमी लागेको छ। यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूमा विजयादशमीको शुभकामना। र आज एकजना विशेष अतिथिसँग अन्तर्संवाद गर्दैछु। उहाँ विल्सन विक्रम राई, टेलिफिल्म र फिल्मका लागि अहिले पछिल्लो समय निकै दौडधुप उहाँको छ। त्यसमा बाहेक स्टेजका कार्यक्रममा पनि उत्तिकै व्यस्त हुनुहुन्छ। उहाँ विल्सन विक्रम राई, तर तक्मे बुढाले ज्यादा चिनिनुहुन्छ। आज हामी दशैं स्पेसल कुराकानी गर्छौँ, साथमा अन्य केही प्रसङ्ग पनि सोध्ने भएको छु। आउन स्वागत गर्छु विल्सन विक्रम राई यानि कि तक्मे बुढालाई। स्वागत छ।
हजुर धन्यवाद। यो फिल्मी कुरा टिभी र अनि सूत्र टेलिभिजन मार्फत हेरिराख्नु भएको संसारभरिको सम्पूर्ण दर्शकवृन्दहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना, शुभ दीपावलीको अनि साथमा छठ पर्व र आउँदै गरेको विभिन्न चाडपर्वको विशेष विशेष शुभकामनासहित नमस्कार।
विल्सन सर, तपाईँले बोल्ने डायलगबाट जान चाहन्छु। दशैं भन्न साथ चाडपर्वमा मासु नयाँ लुगाको प्रसङ्ग आउँछ। तपाईँले बोल्ने डायलगमा तपाईँ सुँगुर प्रेमी जस्तो कि च्वाचे खानुपर्छ भन्नुहुन्छ कि, त्यहाँबाट जाउँ न, तपाईँ साँच्चीकै च्वाचे प्रेमी हो या दशैंमा त्यो तपाईँको जस्तो तपाईँ राई हुनुहुन्छ, तपाईँको यो सांस्कृतिक कुराहरू गरौँ न अलिकति।
हजुर हो, हजुर,
आज त्यो च्वाचेलाई जोड्दै गर्दा कतिले नेगेटिभली लिलान्, तर कति प्यार गरी तपाईँले के च्वाचेको मासु खानुपर्छ भन्नुहुन्छ कि?
हस् हस्, होइन होइन, त्यसलाई नेगेटिभली लिने कुरै छैन। त्यो यस्तो हो, अब हामीले जस्तै हामीले चाहिँ स्पेसली राईले खसी खाँदैन। अब खसी नखाने खसी खानेलाई नेगेटिभ लिने भन्ने कुरै छैन। खानेकुरा हो, आफ्नो परम्परा, शरीर हरेक चिजले सुहाउने हुने चिज खाँदै आएको हो, केही छैन। हामी स्पेसली हाम्रो चाहिँ समुदायले बढी च्वाचे खानुहुन्छ, त्यसलाई अलिकति बढी फोकस गरेको मात्रै हो। अहिलेसम्म त्यो च्वाचेको कुरा पहिला आउँदैन थियो। म अथवा मैले चाहिँ लिएर आएँ अथवा म जस्तै अरू कलाकारहरूले लिएर आउनुभयो, त्यसमा त्यस्तो खासै केही छैन। तर जे होस् च्वाचे भन्दा रमाइलो चाहिँ लाग्छ। अब मैले अहिले चलचित्र त्यो युट्युबमा आएपछि विभिन्न देशतिर विभिन्न ठाउँतिर कार्यक्रमहरूमा जाँदाखेरि मलाई अरूभन्दा पनि त्यो च्वाचेको कुरा अलिक बढी गर्नुहुन्छ। हो आउँछ त्यो। मैले स्टेजमा जाँदाखेरि ए च्वाचे भन्छन्, मलाई खुब रमाइलो लाग्छ, किनभने मैले गरेको चिज हो। अब हामीले खाइरहेको चिज हो, नराम्रो त्यो होइन, हामीले पालिरहेको चिज हो, राम्रो कुरा हो, त्यसलाई पोजिटिभली नै लिन्छु। म खुसी नै छु च्वाचे भन्दा पनि।
यो पटक घरमा कति धार्नीको च्वाचे ढल्दैछ?
यस्तो छ, यो पालि च्वाचेहरूको चाहिँ हाम्रोमा ढाल्न चाहिँ नभ्याइएला, तर फिलाहरू दुई चारवटा लगायत थुतुनो सहितको चाहिँ ल्याउने नै हो। ल्याएर विभिन्न प्रकारमा खुट्टादेखि लिएर तपाईँको कान जिब्रो सबैको विभिन्न भेराइटिज हुन्छ क्या यसको च्वाचेको चाहिँ। यो कुनै दिन चाहिँ जानुभयो भने आउनुभयो भने मेरोमा म तपाईँलाई देखाउँला, टेस्ट गरौँला प्लिज।
टेस्ट गरौँला अवश्य। घरमा नयाँ सदस्य थपिएको छ, यो पटकको दशैं अलिकति केही फरक हुँदैछ। अब ससुराल भन्ने चाहिँ मेन कुरा यो दशैं तिहारमा जोडिने प्रसङ्ग भावनाले
हजुर हजुर हजुर, यो अब विशेष प्रसङ्ग बस आइगयो, ससुरालीको खासै अनुभव छैन, अब यसपालि अलिकति अनुभव पाउँछु कि भन्ने छ र त्यस्तो खासै स्पेसल नहोला मेरो लागि, किनभने म पहिल्यैदेखि परिवारसँग नजिकै थिएँ, उहाँको परिवारसँग पनि। त्यसले गर्दाखेरि अब अलिकति समय दिनुपर्ने कुरामा चाहिँ स्केड्युल अलिक टाइट नै छ, सिनेमा चलिरहेकै छ अझै हल हलमा कता कता जानुपर्छ भन्नुहुन्छ मणिराम पोखरेल दाई, त्यता जानै पर्यो। अनि साथसाथै एक दुईवटा कार्यक्रमहरू छ र अस्ट्रेलिया जाँदैछौँ म र यस चलचित्रको नायिका उपासना सिंह ठकुरीजी यही सिनेमा यही दसैँको बिचबिचतिर। अनि स्केड्युल टाइट नै छ, तर पनि अलिकति समय निकालेर यसपालि यो पहिलो दसैँ उहाँको घरमा यस विशेष मनाउने नै सोच्दैछौँ।
श्रीमती विवाह पछाडि चाहिँ धेरै जिज्ञासा पनि भयो, सुटुक्क विवाह भयो, मिडियामा त्यति आएन, उहाँ कुन सेक्टरबाट हुनुहुन्छ, के होला कसो होला, यो धेरै कौतूहलता पनि छ। तर तपाईँले पनि धेरै यसलाई होइन बाहिर ल्याइसक्नु भएको छैन। हुन त कतिपय कुराहरू गोप्य पनि राख्नुपर्छ, गोपनीयताको पनि कुरा रहन्छ, तर मिल्छ भने हाम्रो कुन सेक्टरबाट हुनुहुन्छ, के हुनुहुन्छ होइन, तपाईँ जस्तो ट्यालेन्ट मान्छेले ट्यालेन्ट नै केटी खोज्नुभयो होला।
ए हो, होइन ठिक छ, उहाँ त्यो त सबैलाई थाहा भइसक्यो। मभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ, एकदमै राम्रो ट्यालेन्ट हुनुहुन्छ, ट्यालेन्ट धेरै छ उहाँसँग।
हजुर,
दुई सिटीमा भात पकाइदिनुहुन्छ, कति ट्यालेन्ट हो त्यो ट्यालेन्टै होइन होइन कहाँ हुनु, एकदमै भेरी ट्यालेन्टेड, भेरी ट्यालेन्टेड।
तर इन्सल्ट गरेर ठान्नु होला कि फेरि साँच्चीकै
चामल निफन्दाखेरि ढुङ्गा छुट्टै छुट्याउन सक्ने ट्यालेन्ट भएको र राम्रो well educated, that was just part of fun होइन। एउटा वेल एजुकेटेड, राम्रो, मभन्दा राम्रो पढ्नु भएको छ, राम्रो बुझ्नु भएको छ, परिपक्व हुनुहुन्छ। र उहाँ चाहिँ पहिला एउटा युनाइटेड नेसनमा चाहिँ आबद्ध हुनुहुन्थ्यो, एउटा युनाइटेड नेसन युएनको एउटा सेक्टरमा। अहिले त्यो चाहिँ त्यसको मिसन, त्यो एउटा चाहिँ कार्य अवधि अथवा त्यो सकिएपछि त्यो उनै चाहिँ लगभग सकियो त्यसको समय अवधि। अनि त्यसपछि अहिले उहाँ चाहिँ त्यतिकै घरमै हुनुहुन्छ।
प्रोफेसन वाइज उहाँलाई यतातिर ल्याउने उहाँको चाह भयो भने के छ प्लान?
उहाँले चाहनुभयो भने त हुन्छ, तर खासै त्यति चाहनुहुन्न, त्यो मेरै देखेर पनि वाक्क हुनुभयो होला। हजुर, त्यति खासै चाहनुहुन्न, तर उहाँ आउन चाहनुहुन्छ भने भेरी मस्ट welcome. हजुर,
प्रेम विवाह थियो कि यो माघी विवाह हो?
प्रेम विवाह हो, प्रेम अनि त्यसपछि मागी अनि त्यसपछि फेरि प्रेम, त्यो सबै चिजको मिश्रण।
म्याम तपाईँको चाहिँ धेरै कुन कुराबाट प्रभावित हुनुभएको थियो र यो लभ बिहेसम्ममा परिणत भयो?
उहाँलाई खै मैले सोद्धा पनि त्यस्तो सोधेको पनि छैन, उहाँले पनि भन्नुहुन्न, अलिक के कुराबाट होला नै थाहै छैन, खै त्यस्तो खासै त्यो उ नै छैन।
तर कहिलेकाहीँ कुरा सेयर हुन्छ होला नि, तपाईँको सरलता, तपाईँको क्षमता अथवा तपाईँको बोली व्यवहार भन्छ नि मेन कुरा त
अब मेन कुरा त ह्यान्डसम भएर त हुँदै होइन, अनुहार च्वाचे टाइपको अनुहार भएको मान्छे अनुहार भएर त हुँदै होइन, बोली व्यवहार पनि लगभग लगभग ठोकिसक्दा खाटलाई त लाताले हान्ने मान्छे म होइन, व्यवहार पनि त्यति खासै गतिलो चाहिँ होइन। तर पनि अब केही केही चिजहरू राम्रो लाग्यो होला उहाँलाई, जुन चिजले गर्दाखेरि उहाँ अलिकति उहाँले म जस्तो अनुहारै नपरेको, व्यवहारै राम्रो नभएको केटोलाई पनि हेरेर अलिकति व्यवहार मिलाइदिँदै हुनुहुन्छ।
अलि उदारै बन्नुभयो यो कुरामा चाहिँ।
हजुर,
तर मलाई के लाग्छ भन्दा तपाईँ अहिले जुन स्थानमा हुनुहुन्छ त्यो कमता सङ्घर्ष र दुःखले यो प्राप्ति भएको होइन। विजयादशमीलाई सम्झँदै गर्दाखेरि कतिपयको बाल्यकाल चाहिँ नयाँ कपडा र नयाँ चिजी खानाकै लागि दसैँ कुर्नुपर्ने सम्मको अवस्था धेरैजना गुज्रिएका छन्। त्यो बाल्यकाल तपाईँको पनि त्यसरी गुज्रियो या के थियो?
होइन त्यस्तो भन्दा पनि नयाँ लुगा लाउनलाई चाहिँ लगभग नयाँ लुगाको एउटा रहर अनि खुसी छुट्टै हुन्थ्यो दसैँमा। अरू बेला पनि लुगा आउँथ्यो नयाँ, तर दसैँको लुगा चाहिँ स्पेसल लुगै हुन्थ्यो, स्पेसल चिजै हुन्थ्यो। अनि मासु त अरू दिन पनि खाइन्छ होइन, तर दसैँमा खाएको मासु चाहिँ मासु क्या। अनि त्यसले गर्दाखेरि जस्तै मैले एउटा कविता लेखेको छु, याद आउँछ कि आउँदैन भन्ने, मेरो युट्युब च्यानलमा पनि छ, takmebuda.com याद आउँछ कि आउँदैन भन्ने होइन। दसैँमा नयाँ नाना लाउँदा खुसी भएको, दसैँमा नयाँ नाना लाउँदा खुसी भएको, मामा घर जाँदा चिची पापा खाएको, छातीमा हात राखेर भन्नुहोस् अहिले याद आउँछ कि आउँदैन। यो एउटा चाहिँ यस्तै टाइपको। जस दसैँ भनेपछि एकदमै धेरै सम्झना आउने भनेकै नयाँ लुगा, अनि त्यसपछि हामी यता लङ्गुर बुर्जा भन्छ, हाम्रोतिर चाहिँ डाइस भन्छ कि झन्डी मुकुट, त्यो खेल्ने, अनि त्यसपछि रमाइलो गर्ने, नयाँ लुगा लाउने, अनि त्यसपछि को को छुटेको साथीहरू भेट हुने, एकदमै इन्ट्रेस्टिङ सानोको दसैँ। अनि जति पनि सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने दसैँ चाहिँ अहिले नै मनाइहाल्नुहोस् है, किनभने पछि जिम्मेवारी सहितको दसैँ चाहिँ दसैँ जस्तो हुँदैन क्या। जिम्मेवारी काँधमा नआइकनको दसैँ त्यसको मजा त हेर्नुहोस्,
चाहिँ छुट्टै मजा होइन, अभावै भयो भने छुट्टै मजा क्या।
जुङ्गा नआई अनि जिम्मेवारी नआईको दसैँ चाहिँ दसैँ हो क्या, बुझ्नु भएन?
ठिकै भन्नुभयो। तर मैले धेरै अन्तर्वार्ताको क्रममा धेरै कलाकारलाई सोद्धाखेरि उहाँहरू संस्मरणमा त्यो बाल्यकालकै चाहिँ अभावै भए पनि बेस्ट भन्नुहुन्छ क्या।
त्यही त म त्यही भने मैले, र त बाल्यकालकै बेस्ट हो र त यो बाल्यकालको दसैँ हजुरहरूले चाहिँ बेस्ट तरिकाले मनाउनुहोस् है भन्न चाहन्छु कि यो दसैँ चाहिँ दसैँ हो। हामी अलिक ठुलो हुँदै गएपछि, एज बढ्दै गएपछि, जिम्मेवारी बढ्दै गएपछि पैसा हुनेलाई चाहिँ नयाँ नोट कहाँबाट ल्याउँ भन्ने छ होइन, अनि पैसै नहुनेलाई चाहिँ पुरानै भए पनि नोट कहाँबाट ल्याउँ भन्ने छ क्या। दसैँ त्यस्तो दसैँ हो होइन, त्यसले गर्दा होइन, त्यसले गर्दा दसैँ चाहिँ हुनेलाई पनि समस्या छ, नहुनेलाई पनि समस्या छ क्या।
मार्मिक कुरा पनि आयो सर, अवश्य पनि। अब तपाईँको त्यो क्यारेक्टर जुन छ टेलिफिल्मको, तपाईँले फिल्ममा गरिरहँदाखेरि विभिन्न क्यारेक्टर गर्नुहुन्छ, तर त्यो कालो चाहिँ जीवन्त क्यारेक्टरलाई दर्शकले खोजिरहेका हुन्छन्।
हजुर हजुर
मेरी बासैमा तपाईँ अलग भइकन त्यो स्टेजका क्रममा तपाईँले प्रयोग गर्नुभयो, तर त्यो अरू ठाउँमा प्रयोग अलिक कम हुँदाखेरि चाहिँ धेरै धेरै मिस चाहिँ तक्मे बुढालाई गर्दा रहेछन्।
हजुर हजुर
तपाईँलाई के लाग्छ त्यो एउटा जीवन्त क्यारेक्टरबाटै अहिले त अब युट्युब चलाउनुहुन्छ, त्यहीँ एउटा कार्यक्रम चलाउँ अथवा त्यहीँ सिरियल मार्फत पनि प्रयोग गरौँ भन्ने लाग्दैन?
हो हो लाग्छ लाग्छ, तर मैले आफै समय नै दिन सकिरहेको छैन, मैले मेरो आफ्नैलाई समय दिन सकिरहेको छैन। जस्तो युट्युब भयो, परिवार भयो, घर भयो, आफन्त भयो, साथी भयो, त्यसभित्रै पर्छ। मलाई पनि एकदम धेरै मन छ त्यो क्यारेक्टरलाई अगाडि लिएर जानु जसले मलाई यहाँसम्म लिएर आयो, तर मैले आफै टाइम दिन सकिरहेको छैन। अब यो विभिन्न हेर्नु, अब कबड्डी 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 यसरी चल्दियो, यहीँ टाइम दिनु पऱ्यो। मैले यसपालि त मेरो घरकोलाई टाइम दिन पाइनँ यो चलचित्रले गर्दा, यो दर्शकहरूको मायाले गर्दा। उहाँहरूलाई
तर टिम यति खुसी रहेछ, प्रचारमा धेरै टाइम दियो, बोनस तपाईँलाई राम्रै आयो होला।
त्यही नै त्यति भन्दिनँ, मेरो लागि बोनसभन्दा ठुलो भयो। त्यसमा नि रामबाबु दाईले मलाई विल्सनले यति गर्यो भनिदिनु भयो, अरू बेला पनि भन्नुहुन्थ्यो, आज मिडियामा पनि भनिदिनु भयो, त्यही नै मेरो लागि एकदमै ठुलो बोनस, मेरो लागि यत्रो ठुलो सम्मान हो जस्तो लाग्छ।
त्यो क्यारेक्टरलाई लिएर चाहिँ फिल्ममा पनि कहीँ कतै राखियो भने के एग्री हुनुहुन्छ? हुन त कथाले मागे अनुसारको क्यारेक्टर हुन्छ,
मलाई धेरै सिनेमाबाट भनियो, तर म त्यो क्यारेक्टरलाई लानुभन्दा अगाडि चाहिँ म आफै जानुभन्दा अगाडि पनि सोच्छु नै, तर त्यो क्यारेक्टरलाई लानुभन्दा अगाडि चाहिँ दुईचोटि सोच्छु क्या, किनभने त्यो क्यारेक्टर जाँदा के हुन्छ अनि त्यो क्यारेक्टरले मलाई के गर्न सक्छ भन्ने मैले सोचेरै जानुपर्छ।
अन्तिममा त्यो क्यारेक्टरबाटै दसैँको शुभकामना दर्शकलाई भयो भने अझ बेटर हुन्छ क्या नि, हामी बिदा माग्छौँ।
हस् हजुर। अब यो दुइटै फुँदोको टिभीमा हेरेर बसिराख्नु, फुँदो भनेको यसलाई फुँदो भन्छ है नानीहरू, यो बोक्नेलाई, दुइटै फुँदोको टिभीमा हेरेर बसिराख्नु भएको संसारभरिको नाति नातिना, भतिज भतिज्नी, छोराछोरी, अनि त्यसपछि हाम्रो बुहारीहरू जम्मैलाई बडा दसैँको अनि आउँदै गरेको शुभ दीपावलीको साथमा छठ पर्वको पनि शुभकामना दिन चाहन्छु। सबैजनालाई खुसी हुनु, अनि त्यसपछि जुवा तास अलिक नखेल्नु, जाँड रक्सी अलिक कम कम खानु, खाए पनि नखानु सकेभर अब मनै भए खानु, तर भन्ने कुरो के हो भनेदेखि खाँदै पनि गर्नु, कसरत पनि गर्दै गर्नु, एक्सर्साइज पनि गर्नु, मिल्छ भने 200 साइज पनि गर्नु। सेवारो, नमस्ते, I love you all, thank you,
Thank you Wilson sir, तपाईँले समय दिनुभयो। दसैँका केही बाल्यकालका कुरादेखि अहिलेका कुरा र कलाकारितामा समग्र तपाईँको भोगाई मैले 10 मिनटको अन्तर्वार्तामा अटाउने प्रयास गरेँ।
thank you,
all the best, अस्ट्रेलियाको टुर सक्सेस रहोस्, दसैँ अझ सदस्य थपेको हिसाबले पनि ससुरालमा बेस्ट बितोस्, शुभकामना।
Thank you हजुर, मलाई मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, दसैँको कुरा र विभिन्न कुराहरू र चलचित्र कबड्डी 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 हजुरहरूको नजिकको सिनेमाघरमा चलिरहेको छ। समय मिल्छ भने एकचोटि गएर हेर्नु, मन पऱ्यो भने धेरैचोटि हेर्दा पनि काहीँ केही कानुन छैन। Thank you हजुर।
हस्, thank you sir. सयौँ पसल धाउनै पर्दैन, कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान Koteshwor city टावरको पहिलो तल्ला, प्रोप्राइटर हरि काफ्ले, मोबाइल नम्बर 9851161370। A Max Fashion Wear, a complete gents collection.